दर्ता नम्बर हामीलाई चाहियो, हामीलाई उ गर्न सक्नु पर्यो।
कतिजनाले जेल हाल्नुहुन्छ? कतिजनाले जेल हाल्नुहुन्छ?
अनि किन यसो गर्नुहुन्छ हामीलाई?
लेनदेन के हो तपाईँको?
किन झुल्याउनुहुन्छ हामीलाई?
के हो के?
किन झुलाइरहेको छ यति
होइन भने चलाकी किन गर्दै हुनुहुन्छ? होइन भने चलाकी किन गर्दै हुनुहुन्छ?
दुई दुई दिन भइसक्यो, किन झुलाउनु भएको छ? होइन, हाम्रो ज्यानको उजुरी हामीलाई लाग्दैन, उजुरी लाग्दैन।
चलाकी हो त्यो, हतार होइन, चलाकी हो।
किन के गरिबको न्याय लाग्दैन? हस्पिटलले के गरेको छ?
अहिले चाहियो। तपाईँको नि छोरी पऱ्यो भए के गर्नुहुन्छ?
अनि के गारन्टी यो भइरहेको छ?
होला हस्पिटलले किनिसक्यो सर।
होइन, तपाईँले एउटामा मात्रै साइन गरेर अर्कोमा नगर्नु, चलाकी गर्नु कारण के हो?
अनि तपाईँले हिजो के गर्नु भएको छ? के हो त भन्नु? के हो यो? त्यस्तो होइन, काभ्रेको घटना भक्तपुर लगेर जोड्न नखोज्नुहोस् तपाईँहरू।
नजन्नु होइन भने किन लिनु? तल आएर यसो गर उसो गर,
तपाईँ झुला राख्नु
जतिखेर सर
यो एउटाको मात्रै दर्ता नम्बर तपाईँले किन?
मैले फोन गरेको गर्नुहुन्छ?
वर्दीको इज्जत गर्नु सर, वर्दीको इज्जत गर्नु। मुजुल्का नगरौँ सर।
पहिला दर्ता गरौँ।
तपाईँहरूले यो जाल साजी त्यो अघि माथि तपाईँले किन आधिकारिक व्यक्ति भएर सक्लो मान्छे हस्पिटल लगेर चाहिँ हाम्रो कोही आफन्त मर्छ भने चाहिँ हामी हस्पिटलप्रति त एकदम आक्रोशित हुनुपर्ने, त्यो एग्रेसिभ पनि उहाँमा देखिँदैन।
तपाईँहरूको के हो यो? तपाईँहरूको के भइरहेछ अहिले?
हिजोदेखिको आज 36 घन्टाभन्दा बढी भइसक्यो होला, लास्ट त्यत्तिकै कुहिने अवस्थामा छ। उहाँहरूको मुख्य उद्देश्य भनेको नि प्रमाण नष्ट गर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। सासूलाई ससुरालाई मुख छाडेर ए खाँदै तैँले कति दाइजो दिएको छ र, ए डुँडे उसको ससुराको चाहिँ हात उ छैन, तैँले कति दाइजो दिएको छ र भन्ने मुख छाड्ने। अहिले साधारण निवेदन दिनुहोस्, पोस्टमार्टम पछिको रिपोर्टले जे बताउँछ त्यही गर्ने गरी चाहिँ रिपोर्ट दिनुहोस्। अब शङ्का आधारमा चाहिँ मान्छेलाई उ नगर्नुहोस्, के अरे अनुसन्धान नगर्नुहोस् भन्ने चाहिँ उहाँहरूको रिपोर्ट के अरे भनाइ छ। सल्लाह गरिरहेको छ, यसो यसो गर्नुहोस्, त्यो यसो गर्नुहोस् भनेर चाहिँ त्यसरी सल्लाह गरिरहनु भएको छ। त्यस्तो नि हुन्छ, एउटा प्रशासनले निष्पक्ष छानबिन गर्नु।
एउटा मान्छे मरेछ होइन, पीडित यहीँ छ।
लासमाथिको राजनीति कहिलेसम्म हो कि यो?
नियम कानुन तपाईहरुलाई पनि धेरै थोर थाहा छ। यो दर्ताकरण नम्बर अहिले दिनु मिल्छ कि मिल्दैन यो भन्नुहोस् न तपाईँले।
दर्ता हामीले त्यही भनेको क्या, दर्ता गर्नलाई मुचुल्का गर्नु पर्यो, सबै काम कुरो गर्नु पर्यो नि त।
कति घुस खाएर
हामी यहाँ नारा जुलुस लाउँछौँ फेरि। तपाईँले राम्रो मुखले हामीले दर्ता नम्बर चाहियो, नभए हामी जुलुस लाउँछौँ यहाँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले हिजो मात्रै एउटा न्युज सम्प्रेषण गरेको छु तपाईँहरू माझमा। मेनुका थापा कार्की हो, उहाँको श्रीमान चाहिँ कार्की र उहाँको चाहिँ श्रीमान विदेशबाट आएको केही दिनमै उहाँ चाहिँ शङ्कास्पद अवस्थामा मृत फेला परेको हस्पिटलमा भन्ने खालको इन्फर्मेसन आएपछि हिजोको अपडेटहरू तपाईँहरू माझमा राखेको थियौँ। उहाँको बडी हेर्ने हो भने हामीले त्यो फोटो त तपाईँहरू माझमा राख्न सकेनौँ, तर हामीले प्रत्यक्ष अवलोकन गरेको छौँ। उहाँको कम्मरदेखि तलको लुगाहरू केही पनि छैन, उहाँलाई नग्न अवस्थामा राखिएको अवस्था छ। त्यो फोटोहरू हामीसँग पनि छ, तर हामीले त्यो युट्युबमा राख्न सक्दैनौँ। सो उहाँको चाहिँ त्योभन्दा अगाडि दुई तिन दिन अगाडि चाहिँ आमालाई फोन गरेर मलाई एकदमै धेरै कुटपिट भयो, म चाहिँ यहाँ बस्न नसक्ने भएँ, म आउँछु भन्ने खालको इन्फर्मेसन पनि दिएको। साथै अरू चिनेको जति पनि उहाँको आफन्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ मलाई एकदमै गाह्रो छ, म एकदमै टेन्सनमा छु, समस्यामा छु भन्ने खालको इन्फर्मेसन पाएको। र त्यसको भोलिपल्ट आमाले फोन गर्दाखेरि फोन नलागेको, केही समय पछाडि फोन लाग्दाखेरि चाहिँ उहाँको श्रीमानले उठाएर हामी हस्पिटलमा छौँ, ऊ बोल्न सक्दैन भनेर फोन काटिदिएको भन्ने खालको इन्फर्मेसन हिजो उहाँले दिनुभएको छ। र उहाँलाई हामीले सोद्धाखेरि चाहिँ त्यस्तो होइन भन्ने खालको उहाँको बाइट पनि हामीले अघि भर्खरै पनि पब्लिक गरिसकिसक्यौँ। अहिले मेन पोइन्ट चाहिँ यहाँनिर के रह्यो भने जब उहाँहरूलाई शङ्कास्पद लागिसकिसकेपछि विभिन्न त्यहाँ कुराहरू बाजेको छन्। जस्तो हस्पिटलकै कुरा गर्ने हो भने दर्शकबिन हामी हिजो रातिसम्म बसेर हस्पिटलको सीसीटीभी फुटेज पनि हेर्न खोज्यौँ कसरी ल्याइएको थियो भनेर। किनभने श्रीमानले भन्नुभएको छ कि हामीले हिँडाएर ल्याएको भनेर, फेरि केही समय अगाडि चाहिँ आमालाई फोन गर्दाखेरि भनेको छ कि साह्रै छ भनेर होइन। त्यो कुराहरू बाजेको कारणले हस्पिटलमा चाहिँ कुन अवस्थामा ल्याइएको त भनेर बनेपा हस्पिटलमा हामीले चेक गर्दाखेरि चाहिँ त्यही बेलामा आधी घन्टा चाहिँ सीसी क्यामेरा बिग्रेको थियो भनेर उहाँहरूले ब्ल्याङ्क त्यो फुटेज देखाउनु भएको छ। सीसी क्यामेरा फुटेज पनि छैन भन्ने खालको इन्फर्मेसन छ। त्यस्तै गरेर कुन बेलामा मऱ्यो भनेर उहाँ डक्टरलाई पनि हुन्छ नि त्यो छैन, किनभने एक घन्टा अगाडि हामीले हेरेको, त्यो पछाडि चाहिँ पछिल्लो समयमा हेर्न जाँदाखेरि उहाँ डेथ भइसक्नु भएको रहेछ, सी is no more भन्ने खालको कुरा हिजो हस्पिटल प्रशासन साथै त्यहाँनिर ड्युटीमा खटिनुहुने डक्टरले पनि इन्फर्मेसन दिनुभएको छ। साथै त्यति मात्रै नभएर उहाँको श्रीमानले चाहिँ हामीसँगको कुराकानीमा भन्नुभएको थियो, म त्यो बेलामा सुतेको थिएँ त्यही भएर थाहा भएन, आफ्नो श्रीमती सिरियस बिरामी भइराखेको छ अनि श्रीमान चाहिँ आनन्दले सुत्न सक्छ, त्यो पनि बिहान पखको समयमा है। सासू र श्रीमानसँगै रुङ्न बसेकोमा श्रीमान पनि सुतेको रे, सासू पनि सुतेको रे, तर उहाँको आफन्त दिदी जो मृतक हुनुहुन्छ उहाँको दिदी आउँदाखेरि चाहिँ उहाँको दिदीले छाम्दाखेरि चिसो भइसकेको थाहा पाइसकेपछि बोलाएपछि चाहिँ बल्ल अनि मरेको भन्ने खालको इन्फर्मेसन उहाँहरूले दिइराख्नु छ। यो धेरै कुराहरू बाजेको छ, यो भित्र इन्टरनल कुराहरू धेरै छ होइन। त्यति धेरै सिरियस बिरामी थियो भने हस्पिटलले किन अर्को हस्पिटललाई रिफर गरेन, किनभने यो हस्पिटलमा नर्मल छ, केही पनि छैन, यहाँनिर न आइसियु छ न केही छ, एकदमै नर्मलमा, त्यो पनि एकदम माथि लगेर राखिएको अवस्था छ होइन।
सो यो धेरै कुराहरू बाजिएको कारणले गर्दाखेरि अहिले उहाँहरूले चाहिँ यहाँनिर किटानी जाहेरी दिनको लागि हिजोदेखि यहाँनिर आइराख्नु भएको छ, तर हिजोदेखि यहाँ किटानी जाहेरी लिन मानिराख्नु भएको छैन भनेर भन्नुभएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय बनेपाको अगाडि हामी ठ्याक्क छौँ। यो बनेपा इलाका प्रहरी कार्यालयमा चाहिँ हिजोदेखि उहाँहरूले किटानी जाहेरी दिन खोज्नु भएको, तर यहाँ चाहिँ लिन नमानेको भन्ने खालको कुरो थियो। बेलुका हामीले इन्सपेक्टरसँग कुरा गर्दाखेरि चाहिँ हुन्छ दिनुहोस् भन्ने खालको कुरा भएर हामी फर्केर गयौँ, तर उहाँहरू रातिसम्म बसेर किटानी जाहेरी दिइसकिसकेपछि पनि आज चाहिँ यहाँ हुन्छ नि दर्ता नगरिएको भन्ने खालको इन्फर्मेसन पाएपछि अहिले हामी यहाँको अपडेट लिनको लागि आएको छौँ। हामीसँग मृतकको भिनाजु हुनुहुन्छ, हामी उहाँबाट विस्तृत रूपमा जानकारी लिनेछौँ। हजुर भिनाजु होइन, हजुर के के भइरहेको छ यहाँ अहिले बताइदिनुहोस् त।
म भिनाजु। अब एउटा महिलामाथि आजको 21औं शताब्दीमा पनि दाइजो प्रथाको उसले गर्दा चाहिँ आज मारिनुपर्ने। अब मेरो विचारमा चाहिँ उहाँ पिट्यो नलिन चोकमा, नलिन चोकभन्दा उता नै राम्रो राम्रो हस्पिटलहरू छन्, यो बनेपाको कुनामा किन ल्याइयो, त्यो एउटा शङ्कास्पद छ। एउटा अब पिरियड टाइम भनेको छ, 4 दिन पिरियड टाइम हुँदा त्यत्रो बिल्डिङ पनि नहुनुपर्ने हो मेरो विचारमा।
क्यामेरा माथि उठाऊ, अझै माथि उठाऊ।
एकदमै बढी बिल्डिङ भइरहेको छ भनेर चाहिँ त्यहाँदेखि हजुरहरूले पनि देखिसक्नु भएको छ। अर्को कुरो आज 21औं शताब्दीको महिला, सहरमा बस्ने महिलाहरूले चाहिँ आफ्नो सेफ्टी युज गर्छन् नि, कम्तीमा पनि बिल्डिङ हुँदा पिरियडको टाइम हुँदा त्यो पनि छैन। खुल्ला सुरुवाल एकातिर फ्यालिदिएको छ, एकातिर ऊ फ्यालिदिएको छ, बेडमा पनि पुरै बिल्डिङ छ।
बेडमा पनि पुरै बिल्डिङ छ होइन?
अनि अर्को कुरो त अब सासू र बुढो चाहिँ रुङ्न बसिसकेपछि आफ्नो श्रीमती मरिसकेपछि केही आक्रोश हुन्छ, हस्पिटलले मारेको हो भने केही आक्रोश हुन्छ। अब त्यहाँ एकदम आत्तिँदै आएको थियो भनिसकेपछि उता पिट्यो, पिटिसकेपछि यहाँ ऊ छटपट्टिले ऊ गर्न सकेन, ऊ आत्तियो। मेरो विचारमा चाहिँ त्यो लाग्छ कुटपिटको कारणले हो। त्यही कारणले गर्दा हामी किटानी जाहेरी दिन हिजोदेखि नै, हजुरलाई थाहा छ नि, हिजोदेखि नै यहाँ पानी नभनी, भोक नभनी, आज पनि खाना नभनी बसिरहेछौँ, तर पनि उहाँहरू मान्नुहुन्न।
ओहो।
किटानी जाहेरी नदिनुहोस्, यो लेखेर ल्याउनुहोस्, त्यो लेखेर ल्याउनुहोस्। हाम्रो इन्सपेक्टर साहब राजन कोइरालाले चाहिँ त्यो भनिरहनु भएको छ। अब
के उहाँलाई के लेखेर ल्याउनु पर्ने चाहिँ के अरे लेखेर ल्याउनु पर्ने?
उहाँलाई लेखेर ल्याउनु पर्ने किटानी जाहेरी लेख्नु नहुने, अब अनुसन्धान गरी पाऊँ, पोस्टमार्टम आइसकेपछि मात्रै चाहिँ अनुसन्धान गरी पाऊँ भनेर चाहिँ लेख्नुपर्ने। पोस्टमार्टम आइसकेपछि त अब के आउँछ कसो आउँछ, कम्तीमा पनि उहाँहरू भन्नुहुन्छ प्रमाणले, प्रमाण भए त अनुसन्धान गर्नै परेन नि, अनुसन्धान पछिको प्रमाण हो कि प्रमाण पछिको अनुसन्धान हो? अब त्यो कुराहरू मैले बुझ्न सकिरहेको छैन। अब हिजो पनि सही साहबहरूले को कोले चाहिँ थर्काएर मेरो वाइफहरूलाई चाहिँ थर्काएर पठाउनु भएछ, हुँदै हुँदैन, पूरक निवेदन भए लिन्छौँ, नत्र भए हामी लिँदैनौँ भनेर त्यस्ता गैर जिम्मेवारी कुराहरू प्रशासनले गर्ने। अब हस्पिटलले पनि अब हाम्रो डाक्टर अनिललाई ल्याएर ऊ गर्दा पनि हस्पिटलले त अब ठिकै पनि छ भन्ने कुरा पनि गरेको थियो, औषधि चलाएको चाहिँ ठिकै छ भन्ने कुरा गरेको थियो। अब उनीहरूको के हो त्यो? अब फुटेज चाहिँ हिजो हजुरले ऊ गर्दा फुटेज देखाएन, आज फेरि पुलिसहरूले लिएर आएको छ कि आज फेरि फुटेज पायो कि।
ए फुटेज पायो फेरि आज चाहिँ? कसरी पायो त अनि फुटेज चाहिँ?
अब कसरी पाए, हिजो के भयो कसो भयो, त्यहाँ चलाउन नजान्ने मान्छे थियो, त्यस्ता कुराहरू गर्न थाले। अब हाम्रो भनाइ चाहिँ कम्तीमा पनि डक्टरले लिनुहोस् अनुसार
के रहेछ त्यो फुटेजमा चाहिँ के रहेछ?
त्यो नानीलाई चाहिँ बुढा चाहिँले डोर्याएर भन्दा यसो थेगेर हिँड भनेर अब यसरी टाढै पर यसो छोएको जसरी चाहिँ लगेको छ।
डोर्याएर लगेको छ?
अब यदि सक्लो मान्छे हस्पिटल लगेर चाहिँ हाम्रो कोही आफन्त मर्छ भने चाहिँ हामी हस्पिटलप्रति त एकदम आक्रोशित हुनुपर्ने, त्यो एग्रेसिभ पनि उहाँमा देखिँदैन होइन, मेरो साँडो भाइमा अब केही न केही छ।
तपाईँको ज्वाइँमा?
अब यहाँ पुलिस प्रशासन भने एक कुरो मैले आज भक्तपुरमा कुरा गरेर डेसी साहबसँग कुरा गर्दै थिएँ, राजेश थापासँग, यहाँबाट फोन गएको गएछ पुलिस प्रशासनको, के हो त्यो हिजोकै अनुसारले गर्नुहोस् भनेर। त्यस्तो नि हुन्छ, हिजोको अनुसार गर्नुहोस् के गर्नुहोस् भनेर उहाँहरूले सिकाउन मिल्छ। अब मैले वकिल साहबहरूसँग नि कुरा गरेँ, वकिल साहबहरूले किटानी जाहेरी दिनुहोस् मिल्छ भन्नुहुन्छ, यहाँ लिनै मानिरहेको छैन होइन। के अप्ठ्यारो हुन्छ भोलि अदालतले के गर्छ कसो गर्छ, अदालतले पनि निर्दोषीलाई त दोषी साबित गर्दैन होला नि, तथ्य र प्रमाणको आधारमा गर्छ होला। कहिले म्याद थप्दैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, म्याद थपेन भने त्यो अदालतको कुरो, सरकारी वकिलको कुरो हो नि, उहाँहरूले त्यो सिकाइरहनु पर्ने कुरो होइन। अब हिजोदेखिको चाहिँ प्रमाण नष्ट गर्नको लागि लास त्यत्तिकै आइसमा नराखिकन, आइस साइज केही पनि नभएको, अब लास घर केही पनि नभएको हस्पिटलमा ल्याएर राखेर हिजोदेखिको आज 36 घन्टाभन्दा बढी भइसक्यो होला, लास त्यत्तिकै कुहिने अवस्थामा छ। उहाँहरूको मुख्य उद्देश्य भनेको नि प्रमाण नष्ट गर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। अब के हो, उहाँहरूलाई कति भनिसक्यौँ हामीले, उहाँहरू त मान्दै मान्नुहुन्न कि दर्ता गर्नै मान्नुहुन्न।
हस्पिटलले चाहिँ के जवाफ दिइरहेछ तपाईँहरूलाई?
हस्पिटलले के जवाफ दिन्छ भने अब उनीहरू त अनुसन्धानै गरे पनि लगभग बस्न तयार होला। प्रशासनले चाहिँ अब डाक्टरहरू त केही बोलिरहेको छैन, प्रशासन चाहिँ अब डाक्टरहरूलाई चाहिँ नराखिदिनुहोस् भन्ने कुरा हो। हामीले चाहिँ दुवै पक्षको, एक डक्टरलाई पनि उसको बुढालाई पनि शङ्काको आधारमा चाहिँ इन्भेस्टिगेसन गर्नुहोस् भनेर हाम्रो माग त्यो मात्रै हो। ए यो गर्नुहोस् त्यो गर्नुहोस्, जेलै हाल्नुपर्छ, 20औं वर्ष जेल जानुपर्छ भन्ने होइन। भोलि तथ्य र प्रमाणको आधारमा के अरे पोस्टमार्टम रिपोर्ट नआउन्जेल चाहिँ तपाईँले लगेर इन्भेस्टिगेसन गराउनुहोस् भनेर मात्रै खोजेको।
ओके, तपाईँको ज्वाइँ विदेशबाट आएको कति भयो?
अस्ति 24 गते आयो भन्ने सुने, हामीसँग त्यति धेरै कनेक्ट छैन।
जस विदेशबाट आएपछि तपाईँहरूको घरमा पनि आउनु पनि भएको छैन आफन्त ससुरालीतिर?
होइन, ऊ ससुराली जाने ओर्ने होइन, सासूलाई ससुरालाई मुख छाडेर ए खाँदै तैँले कति दाइजो दिएको छ र, ए डुँडे उसको ससुराको चाहिँ हात ऊ छैन, तैँले कति दाइजो दिएको छ र भन्ने मुख छाड्ने यताउति गरेर ससुरासँग पनि बोलचाल हो उसको ज्वाइँले नै।
ए ज्वाइँले नै त्यसो भन्ने?
अब ससुराली दसैँमा गइन्छ, अब सानो भाइ हो मेरो, अब हामी कोही एक दुई दिन अघि जान्छौँ, ऊ एक दुई दिन पछि जान्छ, अब त्यही ऊ जाँडसाँड खाने यताउति त्यही व्यवहारले ऊ गरिरहेछ। अब उसलाई टर्चर छ भनेर चाहिँ उसको परिवारमा मम्मीहरूले बारम्बार फोन गरेर चाहिँ भनिरहेको रहेछ। अब हामीसँग भनेको भए त योभन्दा पहिला नै यसको ऊ निस्किसक्थ्यो, ऊ मर्नु पर्दैन थियो होला।
हजुर हजुर।
अब ऊ चाहिँ हेपेर सहेर पारिवारिक स्थितिमा भनेर उसको मम्मीले पनि अब छोरीको घर किन बिगार्ने, हाम्रो हस्तक्षेपले छोरीको घर बिग्रेला भनेर चाहिँ त्यो हस्तक्षेप नगरेको हो कि।
ओके। अनि त्यसो भएदेखि यो सम्पूर्ण काम भइरहेको अथवा यो घटना घटेको दाइजोकै कारणले हो, तपाईँलाई त्यो लाग्छ?
यो दाइजोकै कारणले आज अब दाइजो तेरो बाउले कति दाइजो दिएको छ भनेर दिनका दिन टर्चर गर्नु भनेर त अब डिस्कस पऱ्यो। ऊ पहिला पनि अपरेसन गरेको मान्छे कहाँ पिट्यो, पिटिसकेपछि बिल्डिङ हुन थाल्यो, उसलाई असह्य पीडा भयो, त्यही उसमा चाहिँ अब त्यति रुन चिच्याउन कराउन थालिसकेपछि हस्पिटल हिँड भनेर हस्पिटल लिएर आयो, त्यही हो। अब प्रष्टै छ,
ओके। अनि यहाँभित्र चाहिँ के भनिराख्नु भएको छ अहिले?
उहाँहरू दर्ता गर्न मान्नु भएको छैन, त्यही कारणले यहाँ डिस्कस गरिरहेको, त्यहाँ कराइरहेको पनि सुन्नुहुन्छ। हाम्रो टिमले चाहिँ दर्ता गर्नुहोस् भनिरहेको छ, उहाँहरू भन्नुहुन्छ यो हुँदैन, यो निवेदन यसो भन उसो भन, यहाँ यो लेखेर ल्याउनुहोस्, मान्छे नाम नराखिदिनुहोस्, अब पोस्टमार्टम रिपोर्ट आयो भने त्यति नै, पोस्टमार्टम रिपोर्ट आयो भने त उहाँहरूले गर्नै परेन नि, त्यो त अटोमेटिकली ऊ जेल जानु परिगयो नि। त्योभन्दा अघि नै के हो भनेर चाहिँ तिमीले यसो यसो गर्यो भन्ने छ भनेर पुलिस प्रशासनको काम त अनुसन्धान गर्ने, पीडितलाई चाहिँ न्याय दिने, पीडकलाई चाहिँ सजाय दिने हो नि त, मैले बुझेको अनुसार।
ओके, भनेपछि तपाईँलाई प्रहरी प्रशासनले पनि अहिले साथ नदिइरहेको अवस्था हो?
साथ दिएको छैन प्रहरी प्रशासनले, नभए त के कालो आऊ गोरो आऊ जे आऊ उहाँहरूको काम त के गर्नुपर्छ, निवेदन लिएर आइसकेपछि निवेदन दर्ता गरिदिने हो, कोही माथि शङ्का लागेको छ भने निष्पक्ष छानबिन गरिदिने हो नि।
तपाईँले हिजै लेख्नु भएको भनेको होइन? निवेदनहरू लेखेर तपाईँले हिजै बुझाउनु भएको?
हिजो बेलुका लेख्नुहोस् हामी लिन्छौँ भनेर चाहिँ लेख्न लागेका छन्। म अलिकति कामले गर्दा बाहिर थिएँ, श्रीमतीलाई एकदम छिटो मैले फर्स्ट आवरमै पठाएको थिएँ। अनि श्रीमतीहरूले पहिलो त त्यहाँ के अरे यहाँ लेख्न दिएन रहेछ, दोस्रो बेलुकाखेरि लेखेर ल्याउनुहोस् भनेको छौँ नि भनेछन्। लेखेर ल्याइसकेपछि यहाँ होइन भक्तपुर जा भन्नुभएछ, भक्तपुर जा भन्नु भइसकेपछि भक्तपुर बिहान गएँ म, डिएसपी साहबसँग कुरा गरेँ, इन्सपेक्टर साहबसँग कुरा गरेँ, हुन्छ भन्नुभएको थियो। त्यहाँपछि माथिल्लो तहमा कहाँ फोन गर्नुभयो, त्यो त्यत्तिकै ऊ पछिको ऊ गरिदिनु न, पछि मिलाएर गर्नु भनेर के भन्नुभयो। त्यहाँपछि उहाँहरू नि मोन्टो बाङ्गो लाउनु भयो। अब 1-1.5 घन्टा उहाँहरूको मिटिङ चल्दै रहेछ, म त्यो समय पनि कुरेँ। अनि यहाँ मिटिङ हुँदैछ भनिसकेपछि अङ्कलहरू आएर मिटिङ गर्दैछ भनिसकेपछि अब त्यत्तिकै त अब हामी त पीडित छौँ, पीडकलाई त्यत्तिकै छोड्ने कुरो भएन भनेर हामी चाहिँ अब तत्कालै यहाँ आएर चाहिँ कुराकानी गर्दाखेरि लिन्छु, अहिले भर्खर लिन्छु भन्नुभएको थियो। उहाँहरूको भनाइ एउटै छ कि अहिले साधारण निवेदन दिनुहोस्, पोस्टमार्टम पछिको रिपोर्टले जे बताउँछ त्यही गर्ने गरी चाहिँ रिपोर्ट दिनुहोस्, अब शङ्का आधारमा चाहिँ मान्छेलाई उ नगर्नुहोस्, के अरे अनुसन्धान नगर्नुहोस् भन्ने चाहिँ उहाँहरूको रिपोर्ट के अरे भनाइ छ।
अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामी त सकेसम्म किटानी जाहेरी गराउने हो, नसके अब अन्य केही के गर्न सकिन्छ, अब मिडियाले के सहयोग गर्छ, अब अदालतले के सहयोग गर्छ, अन्य तवरबाट के सहयोग पाउँछ, त्यही सहयोगको अपेक्षा हुन्छ।
हजुर, ओके, हुन्छ, हस्।
हस्,
हत्यारा यहीँ छ होइन, हत्यारालाई नसमातिकन मुचुल्का उठाउने भन्ने कुरा हुँदैन नि त तपाईँको, होइन?
त्यही त हो, एकदम ठिक।
मान्छे मरेर मुचुल्को उठाउने हत्यारा भागेको भए पो त्यसलाई उ गर्न एउटा सिस्टममा त्यो कागज सबै जुटाउनु पर्यो, हो कि होइन भन्नु त? यहाँ त किरानी जाहेरी प्रष्ट रूपमा दिएछ, इन्सपेक्टरले सही गरेछ, तोक लगाइदिएछ, तर दर्ता नम्बर हामीलाई नदिएको त यो त सरासर झुट हो नि त, हो कि होइन भन्नु त?
रहस्यमय भयो अघि नै देख्नुभयो नि, अब माथि गएर केटाको उसमा चाहिँ तोक लगाइदिएर हामी उ नभएको भए नि त्यही तपाईँले दर्तै गर्नु भएको छैन भन्ने।
यो दर्ता भइसकेपछि तपाईँको यो मान्छे त समात्नु पर्यो। यो मान्छे नसमात्नको लागि उनीहरू चाहिँ त्यतातिर भुलाएर यो निवेदन तल फरवर्ड गरिदिने, अब 2-4 दिन त्यहाँ टाइम लाग्छ, त्यतिखेर अब पोस्टमार्टम रिपोर्ट आयो भने समात्लाउला, नआयो भने त्यतिकै भइहाल्यो। त्यही प्लान हो यो इन्सपेक्टर साहबको, अरू केही पनि होइन यो।
उहाँहरूको के छ भने केटालाई अहिले इन्भेस्टिगेसनमा नलिने, अब यो जगतै पठाइदिने, यताउति गर्ने, आलटाल गर्ने, अनि जब पोस्टमार्टम रिपोर्ट आउँछ अब रिस्क नलिने, ए के गरिबस्ने।
अझै 4-5 दिन लम्बा
उहाँले अघि नै भनिसक्नुभयो मसँग इन्सपेक्टर साहबले चाहिँ यो अदालतमा जान्छ, भोलि अदालतले के गर्छ? अदालतले न्याय नै दिन्छ होला नि त, होइन? अदालतले नि उसको केही प्रमाण भेटेन भने त छोडिदिन्छ होला नि त। किन उहाँकै हातबाट चाहिँ छोड्न पर्ने के कारण के छ? उहाँले केही लिनुभएको छ कि दिनुभएको छ कि लेनदेन छ कि उहाँकै हातबाट छोड्नुपर्ने समाउनै नहुने चाहिँ के छ कि? मैले चाहिँ त्यो भन्न खोजेँ कि। अब हजुर
एउटा निवेदन लिन 3-3 दिन तपाईँहरूको प्रेसरले अझ त्यो भने अझ गर्दै नगर्ने, अघि तपाईँ आफै हुनुहुन्थ्यो,
त्यही त, लिन्न त छाप लगाइसक्यो, अब किन लिन्न भन्छ? त्यहाँ हुन्छ
अहिले म नभएको भए त्यो सिग्नेचर पनि गर्नुहुन्न थियो,
सिग्नेचर नगर्ने।
गर्दैन थियो।
स्योरै हो। मैले कुरा गरिसकेपछि
उहाँ कति रिसाएर हिँड्नुभयो, हाम्रो राजन कोइराला साहब कति रिसाएर हिँड्नुभयो, तपाईँ आफैले देख्नुभयो भने रिसाएर रिसले तल आएर चाहिँ कुरा गरिरहेछ, सल्लाह गरिरहेछ, यसो यसो गर्नुहोस्, त्यो यसो गर्नुहोस् भनेर चाहिँ त्यसरी सल्लाह गरिरहनु भएको छ। त्यस्तो नि हुन्छ एउटा प्रशासनले निष्पक्ष छानबिन गर्न।
एउटा मान्छे मरेछ होइन, पीडित यहीँ छ,
लासमाथिको राजनीति कहिलेसम्म हो कि यो?
हामीले दिएको त्यो के अरे जाहेरीमा चाहिँ उहाँले तोक नै लगाउनु भएको छैन।
त्यही त, तल
अहिले तल आएपछि लगाउनु
तल आएपछि लगायो।
आइसकेपछि तोक र छाप लगाउनु।
लगाउनु।
अब अघि त्यहाँ बस्नेले मलाई के भन्नुभयो, 2-3 दिन लाग्छ नि यो उसमा जान त, के अरे यो दर्ता नम्बर लिन त, प्रोसेसमा जान त भन्नुभयो।
प्रोसेसमा जान।
अहिले मुजुल्का गरिसकेपछि मात्रै आउँछ भन्नुहुन्छ। अनि यस्तो गैर जिम्मेवारी कुरा प्रशासनले यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ?
होइन, हामीले यहाँ निवेदन दर्ता गरेछ भनेर प्रुफ त चाहियो नि त हामीलाई, हो कि होइन भन्नु त?
अनि उहाँ जागिरमै आफ्नो जागिरै दाउमा राखेर चाहिँ के गरिरहनु भएको छ कि, यो मैले बुझ्न नसकेको कुरा।
हामीले त तपाईँहरूकै छेउमा दिएको छ त्यहाँ,
म जगतेको डिएसपी साहबसँग कुरा गर्दा पनि, इन्सपेक्टर साहबसँग कुरा गर्दा पनि यहाँ पर फोन गएको गइछ, त्यो हिजो जस्तै उ गरेर चाहिँ त्यो कुरा जाहेरीमा चाहिँ उ गरिदिनुहोस् न भनेर भनिरहनु भएको छ। हुन्छ म कुरा गर्छु भनेर 15 मिनट अघि चाहिँ लिन तयार भएको मान्छे 15 मिनट पछि चाहिँ होइन यो एसपी साहबले यसो भन्नुभयो, म तपाईँकै अगाडि मैले त भनिदिएको हो, यताउति कुरा गर्नुहुन्छ। अब म त्यहाँ उ गरेर होइन भने यहाँबाट चाहिँ दर्ता हुँदैन भने यत्रो समय चाहिँ किन झुलायो कि? सम्बन्धित निकायमा पठाइदिनु पर्थ्यो
3-3 दिन भइसक्यो।
दर्शकबिन, अहिले हामी यो बनेपा प्रहरी कार्यालय अगाडि छौँ र यो बनेपा प्रहरीमा चाहिँ उजुरी लिन नमानेको, जाहेरी लिन नमानेको भन्ने इन्फर्मेसन पाएपछि हामी भित्र गएर कुरा गरिसकिसकेपछि यहाँको इन्सपेक्टर हुनुहुन्छ, उहाँ इन्सपेक्टर साहबले चाहिँ बल्ल बल्ल तोक चाहिँ लगाइदिनु भयो, तर अझै पनि दर्ता गरेर नम्बर चाहिँ अहिले दिन मिल्दैन अथवा नम्बर अहिले आउँदैन भन्ने खालको कुरा आइरहेको छ र पीडित पक्षको आक्रोश चाहिँ हामीलाई नम्बर चाहिन्छ भन्ने खालको कुरा छ। हामीले सकेसम्म उहाँहरूलाई न्याय दिनको लागि कोसिस गरिरहेको छौँ र सम्पूर्ण सम्बन्धित निकायहरूलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँहरू आफ्नो चेयरमा बसेर तपाईँहरूको कर्तव्य, तपाईँको काम के हो त्यसलाई गरिदिनु होला, न कि यो नाता गोता अथवा यहाँबाट प्रेसर, यो सबै कुरा छोडेर तपाईँहरूले आफ्नो कामलाई ध्यान दिएर काम गरिदिनु होला, ताकि यस्तो आमाहरू भोलि फेरि अरू अरू आमालाई यो चोट नपरोस्। तपाईँले देख्न सक्नुहुन्छ कति दिनदेखि खाना नखाइकन यो अवस्थामा उभिन पनि अवस्थामा एकजना आमा आज बसिराख्नु भएको छ। भोलि मेरै घरमा त्यो समस्या नपर्ला भन्न सकिँदैन, पर्सि जो सम्बन्धित मान्छेहरू हुनुहुन्छ उहाँहरूकै घरमा पनि यो समस्या नपर्ला भन्न सकिँदैन। त्यो भएको भएर उहाँहरूको न्यायको लागि सबैजनाले आवाज उठाइदिनु होला र सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी कसैको चाहिँ तपाईँको हुन्छ नि लोभ लालच अथवा कसैको दबाबमा नपरिकन उहाँहरूले काम गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र साह्रै दुःख लाग्यो मलाई, किनभने बिहानदेखि उहाँहरू त्यो उजुरीको लागि, जाहेरीको लागि यहाँनिर बसिराख्नु भएको थियो। उहाँहरूको यति धेरै मान्छेहरू, एउटा कोठाभरि मान्छेहरू बस्दाखेरि पनि एउटा इन्सपेक्टर साहबले एउटा तोक लगाउन धरी उहाँहरूले आनाकानी गरिराख्नु भएको थियो। इभन म गएर कुरा गरिसकेपछि मात्रै बल्ल उहाँले तोक लगाएर पठाउनु भयो भनेपछि यो कस्तो खालको नियम हो, कस्तो खालको कानुन हो? पीडितलाई पीडितमाथि झन् पीडित। हामीले मान्यौँ उहाँको श्रीमान पनि पीडित हुनुहुन्छ होला है, हुनुहुन्छ होला भन्नुपर्छ, तर उहाँहरूको छोरी गएको छ नि त। अब उहाँको पहिल्यैदेखिको शङ्कास्पद अवस्था भनेको उहाँको श्रीमानले पटक पटक कुट्ने गरेको, दाइजोको कुरा निकाल्ने गरेको भनेको भएर उहाँले किटानी जाहेरी दिनुभयो। तर किटानी जाहेरी पनि लिन नमान्दाखेरि उहाँलाई कति पीडा होला। उहाँको छोरी पनि गइसकिसकेको छ, एउटा किटानी जाहेरी दिनको लागि पनि उहाँहरू बिहानदेखि बेलुकासम्म बस्नु परेको छ। अहिले लगभग 5, 5:30 भइसकिसक्यो, तपाईँले देख्न सक्नुहुन्छ है। यो बेलासम्म बस्नु पर्दाको पीडा कस्तो हुन्छ तपाईँ आफै विचार गर्नुहोस् त। यो भनेको एकदमै दुःखद हो। मैले इन्सपेक्टर साहबसँग पनि कुरा गरेँ, तपाईँले यति कुराको लागि बिहानदेखि बेलुकासम्म उहाँहरूलाई किन झुलाएर राख्नुभयो भन्दाखेरि होइन म यही काम गरिरहेको थिएँ भनेर भन्नुहुन्छ। उहाँको लगभग एकदमै धेरै म्याक्सिमम चाहिँ फोनै मात्रै आइरहेको थियो इभन यही केसलाई। अब एउटा घटना घटेको छ, एउटा घटना घट्दाखेरि एउटा चाहिँ जाहेरीमा सिग्नेचर गर्ने फुर्सद पनि नहुने गरेर फोन कसले गर्छ क्या यहाँनिर, के को लागि क्या यो सब होइन? सिस्टम अनुसार चलाउँ न सबैजना, म त्यही भन्न चाहन्छु है। अब अहिले चाहिँ यहाँनिर पीडित पक्षहरू त्यहाँ गइराख्नु भएको छ, हामी पनि जाउँ।
किन
गऱ्यो भने इन्सपेक्टर साहबले त भनेर पनि गइसक्नु भयो नि।
दर्ता नम्बर लिएर तलबाट लिएर जानु भनेर गएको रहेछ नि त।
अब त इन्सपेक्टर साहबसँग सल्लाह गर्नुहोस् भन्नुहुन्छ।
के रे, के भयो रे,
खोइ
अब चेन अफ कमान्डको ऊ हुन्छ, रुल्स हुन्छ, उहाँसँग सल्लाह गर्नुहोस् दर्ता नम्बरको लागि भनेर चाहिँ उहाँ इन्सपेक्टर साहबसँग अरे।
कोसँग?
अब भित्र नखिच्नुहोस्, बाहिर खिच्नुहोस्, अब यहाँ पत्रकारहरूलाई इन्ट्री नगर्ने।
अनि उहाँले त तलबाट लिएर जानु भनेर रहेछ।
अब तपाईँहरूले कुरा गर्नु इन्सपेक्टर साहबसँग, हामीसँग कुरा गरेर आधिकारिक हुन्न के,
इन्सपेक्टर साहबले यहाँ तलबाट
हजुरहरूले दर्ता गरिदिनुहोस् भने हो नि त इन्सपेक्टर साहबले, कि त्यति बेला सक्दिनँ भन्नुभएको थियो?
होइन सर, यो दर्ता चाहिँ गर्न मिल्छ कि मिल्दैन यो भनिदिनु त तपाईँले। इन्सपेक्टर साहबले के भन्नुसँग हुन्छसँग होइन, नियम कानुन तपाईँहरूलाई पनि धेर थोर थाहा छ। यो दर्ता गर्ने नम्बर अहिले दिनु मिल्छ कि मिल्दैन यो भन्नुहोस् न तपाईँले।
त्यही भनेको क्या, दर्ता गर्नलाई मुचुल्का गर्नु पर्यो, सबै काम कुरो
पहिला दर्ता गरेर पो मुचुल्का हुन्छ।
कति घुस खाएर
पुलिस चौकी नै घेराउ हान्ने हो।
कति सोध्नु हिजो बिहानदेखि के हो के हो?
इन्सपेक्टर साहब किन हिँड्नुभयो त यहाँ?
मुचुल्का
जागिर दाउमा राखेर काम गरिरहनु भएको छ।
उसको सबै पावर भएर
जागिरकै महत्त्व छैन यहाँ।
जागिरको महत्त्वै छैन यिनीहरूलाई।
एउटा वर्दी लगाइसकेपछि वर्दीको इज्जत,
वर्दीको काम के हो?
वर्दी लाएर
हामी यहाँ नारा जुलुस लाउँछौँ फेरि। तपाईँले राम्रो मुखले हामीले दर्ता नम्बर चाहिँ नभए हामी जुलुस लाउँछौँ यहाँ।
हिजोदेखि नै अस्तिदेखि दर्ता नम्बर दिनुहोस्, मुचुल्का गरेर जाने हो। हस्पिटललाई किन जानु?
हामी नारा जुलुस लाउँछ है फेरि, सबै यसरी पन्चिनु पाउँदैन त्यहाँ।
कस्तो हस्पिटल जाने? हामी हस्पिटल किन जाने?
किन जाने हस्पिटल? बारम्बार
हस्पिटल किन जाने? हामीलाई त यहाँ
निवेदन दिएको दर्ता नम्बर दिनु परेन।
त्यस्तो हुन्छ? के को मिलेमत हो यो? पुलिस त यहाँ अचम्म छ। के हो यो? कति घुसपेट छ?
15 लाख।
घुसपेट कति आयो? भन ल भन्नुहोस्, सबै खिचेर पठाउनुहोस्। प्रशासनको के हो कारण यो?
जुलुस लगाइदियो, जुलुस लगाइदियो।
इन्सपेक्टर साहबले उतै बोलाएर
सरले फोन गरेर आउनुहोस्, हामी दर्ता नम्बर भन्नुभएको छ कि सरले आउनु भर्खर फोन गर्नुभयो।
उता बोलाएर लिएर जाने यहाँबाट।
मुजुल्कामा आउनुहोस् अनि मात्रै दर्ता नम्बर
मुजुल्का उठाएर
मुजुल्का उठ्दैन, हाम्रो तर्फबाट उठ्दैन।
गर्नुभयो अनि मैले दर्ता नम्बर नआइकन हुँदैन भन्दाखेरि तपाईँहरू लास किन कुहियाएर राख्नुहुन्छ भनेर भनिरहनु भएको छ कि सरले।
तर्फबाट मुजुल्का मरिसक्यो कुहियोस्, कति कुहियो
सरले माथिबाट ठुलै दबाब फ्याँक्नु भएको छ कि के छ होइन। अनि मैले भने सर हजुरलाई डिसी साहबले फोन गर्नु भएन सहज गरिदिनको लागि भन्दाखेरि होइन त्यो त गरिसक्नु भएको छ, तर हामी पहिला दर्ता नम्बर दिँदैनौँ, पहिला मुजुल्का गर्नुहोस् तपाईँहरू भनिरहनु भएको छ कि उहाँहरूले।
मुजुल्का गर्दैनौँ
हामी मुजुल्का गर्दैनौँ, जबसम्म दर्ता नम्बर आउँदैन तबसम्म हामी मुजुल्का गर्दैनौँ।
त्यही हो।
उहाँ चाहिँ त्यहीँ आउनु, मुजुल्काको लागि आउनु भनेर फोन गरिरहनु भएको छ।
मुजुल्का गर्न आउँदैन, दर्ता नम्बर चाहियो।
कुन हिसाबमा यत्रो समय हामी यहाँ लस गरेर बसिरहेको छौँ?
जुलुस लगा जुलुस।
दर्ता नम्बर दिने बित्तिकै चाहिँ उनीहरूले काम गर्दैन, कसरी के हिसाब गर्छ? अब केटा बचेको उ गरिरहेछ।
ऊ इन्सपेक्टर साहब आउनुभयो।
हरेक
कुरो अफ the record पनि कुरा हुन्छ क्या, कस्तो कुरो हुन्छ, क्यामेरा चलाउने हरेक कुरो।
क्यामेरा चलाउनु पनि भेट्छ सर। अनि
उहाँहरूको गुनासो चाहिँ दर्ता नम्बर किन आएन
सबै कुरो प्रक्रियामा हुन्छ, सही सही होइन। अब यसको कार्यक्षेत्रको बारेमा अलिकति मलाई पनि दुविधा भएको। भोलि बिहान वकिल साहब पनि आउँछु भन्नुभएको छ, सरकारी वकिल साहब। त्यो पछि यसलाई कसरी जाने भन्ने कुरो भएको हुनाले यसलाई प्रक्रियामा लैजाउँ। अहिले पहिले मुचुल्का गरौँ।
मुचुल्का नगरौँ, पहिला दर्ता गरौँ।
होइन, मुचुल्का नगरौँ सर,
तपाईँहरूको के हो यो? तपाईँहरूको के भइरहेछ?
एउटामा मात्रै साइन गरेर किन पठाउनु पर्छ?
हजुरको
म तुरुन्त
तपाईँ
तपाईँहरूको हिजोदेखि के हो यो?
एउटाको मात्रै दर्ता नम्बर
माथि बोल्ने न भन्नु त।
वर्दीको इज्जत गर्नुहोस् सर, वर्दीको इज्जत गर्नुहोस्।
सरकारी वकिल भोलि आउनुहुन्छ, प्रक्रियामा जान्छ, त्यो आफ्नो
भोलि बिमारी हुनु होला सरकारी वकिल नआउनु होला, हाम्रो लास त्यत्तिकै राख्ने।
दर्ता नम्बर मागे, अरू के मागेको छ?
हामीलाई केही चाहिएन।
अनि त्यसपछि हामी
दर्ता यहाँ गर्ने हो कि उहाँ गर्ने भन्ने दुविधा छ।
कहाँ उहाँ? केस गरेर चाहिँ उहाँ गर्ने हजुर।
भन्नु त सिधै हामी अन्त जान्छु।
काभ्रेमा घटना
यस्तो होइन, काभ्रेको घटना भक्तपुर लगेर चोड्न
होइन भने किन लिनु?
तपाईँहरू होइन भने किन यस्तो हजुर, भक्तपुर उठान, हस्पिटल उठाउनु आयो।
उठान भएको केस छ क्या? भक्तपुरबाट उठान भएको,
तपाईँहरू हस्पिटलको उठाउनु भयो यो।
हजुरको
नबुझ्नु भएको, तपाईँको छोरी चेली पऱ्यो भने के
आफ्नो छोरी आफ्नो बहिनी सम्झिनुहोस् कि आफ्नो छोरी आफ्नो बहिनी सम्झिनुहोस्।
तपाईँ दर्ता नम्बर दिनुहोस्।
कहिले
अनि मुजुल्का उठ्छ, होइन भने हस्पिटल जोगाउने हो तपाईँहरूले? ल भन्नुहोस्, के कारण यो भइरहेछ? अनि तपाईँले हिजो के हो तपाईँहरू?
एउटामा मात्रै साइन नगर्नु, चलाकी गर्नु
के हो यो? तपाईँहरूको प्रशासनको के हो काम यो? होइन, उजुर होइन, हाम्रो त्यहाँको उजुर लाग्दैन, उजुर लाग्दैन। किन के गरिबको न्याय लाग्दैन? कसरी लाग्यो? कसरी लाग्यो भन्नुहोस् न।
तपाईँको छोरी तपाईँको बहिनी सम्झिनु पर्दैन। तपाईँले यहाँ आइसकेपछि, निम्न आइसकेपछि दर्ता नम्बर दिनुहोस्।
तपाईँको के हो?
वकिललाई उसमा पर्खाएर
होइन, यो हस्पिटलले के गरेको छ?
अहिले चाहियो। तपाईँको छोरी पऱ्यो भए के गर्नुहुन्छ?
हस्पिटलले के गरेको छ?
नपैसिनुहोस्।
तपाईँले के गरेको छ? दर्ता नम्बर चाहियो यहाँ।
तपाईँले कसलाई जोगाउनु?
कसलाई जोगाउनु खोज्नु भएको छ? अनि किन यसो गर्नुहुन्छ हामीलाई? किन झुल्याउनुहुन्छ?
के?
हामीलाई किन झुलाइरहेको छ?
होइन भने चलाकी किन गर्दै हुनुहुन्छ?
दुई दिन भइसक्यो,
चलाकी किन गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले एउटामा मात्रै साइन गरेर चलाकी गर्नुभएको कि होइन? तपाईँले गल्ती गरिसक्नुभयो, गल्ती गरिसक्नुभयो, मिडियाको अगाडि गल्ती गरिसक्नुभयो।
गरिबको लागि न्याय छैन भने छैन भन्नु
दुई दिन भयो, अब न्याय किन आएन?
हुनाले हामीले उ गरेका छौँ।
तपाईँले कति पैसा खानुभयो? भन्नुहोस्।
एकछिन उहाँहरूले पत्रकारहरूले कुरा गर्नुहुन्छ।
सर, तपाईँले भने बमोजिम दर्ता यहाँ गर्ने हो अथवा उहाँ गर्ने हो भनेर दुई दिनसम्म बिताउने अझै निर्दोल भएन सर।
निवेदन हामीले बगै त यहाँ
अझै भएन।
त्यसको के आउँछ त्यसमा हामीले डिपेन्ड गर्यौँ क्या।
दुई दिन त भइसक्यो नि सर, दुई दिन भइसकेन। तपाईँहरूले निर्दोल त गर्नुहोस् न, दर्ता यहाँ गर्ने हो अथवा उहाँ गर्ने हो, उहाँहरूको गुनासो त तपाईँहरूले सुनिदिनु परेन सर।
जिल्लामा खबर त आज भर्खर पुगेको छ, धुलीखेलमा हिजोको खबर आज पुगेको छ। किन?
यो काभ्रे जिल्लाको उता चाहिँ किन लग्नु खोज्यो?
उताको घरको किसिमले होइन, त्यही पनि दुई दिन भइसक्यो, निर्केल त हुनु पऱ्यो नि त।
अब त हामीले बाहिर गएर खोज्न नसक्यो भने हामीले न्याय पाउँछ, नभए पाउँदैन।
दर्ता यहाँ गर्ने हो कि उहाँ गर्ने हो कि भनेर निर्केल आउनु परेन।
काभ्रे जिल्लाको पुलिस प्रशासन किनिसक्यो हस्पिटलले। हाम्रो चेलीले न्याय पाइनु पर्यो। यी प्रशासनको के छोरी चेली मरिसक्यो छैन?
प्रशासनले कति त्यो हस्पिटलले के भयो?
हामीलाई तुरन्त अहिलेको अहिले दर्ता नम्बर चाहियो। लु दर्ता नम्बर नदिनुहोस् त।
जबसम्म दर्ता हुँदैन हामी यहाँबाट जाँदैनौँ।
चलाकी त उहाँले मिडियाकै अगाडि गरिसक्नुभयो कि यहाँको इन्सपेक्टर साहब जुन हाकिम हुनुहुन्छ राजन कोइरालाले चाहिँ अब उहाँको अगाडि एउटामा मात्रै साइन गरेर अर्कोमा साइन नगरिकन त्यो चाहिँ दर्ता गरेर पठाइदियो केटा पक्षको चाहिँ भनेर केटा पक्षलाई मात्रै उ गरिरहेछ, फोकस गरिरहेछ, केटा पक्ष चाहिँ जोगिनुपर्छ भन्ने चाहिँ उहाँको ऊ छ। तल आएर हतार हतार आउँदाखेरि ए मैले त्यहाँ यो किन गर्नु पऱ्यो एउटै हो भन्नुहुन्छ। जबरजस्ती गर्न लागिसकेपछि अहिले दर्ता अघि तपाईँहरू हिँड्नुहोस् न, दर्ता नम्बर आइहाल्छ नि, प्रक्रियामा हुन्छ, एकछिनमा आउँछ अथवा माथि नै आउँछ भन्नुभएको अहिले आएर चाहिँ फेरि दर्ता नम्बर प्रक्रियामा जान्छ। भोलि वकिललाई अब भोलि वकिल बिमारी भइदिएला हाम्रो लास कुहिएर फाल्ने, लास छिटो उठा पनि भन्ने, प्रमाण नष्ट हुन्छ पनि भन्ने, पुलिस प्रशासन लगायतको अब पीडक पक्षले चाहिँ हाम्रो लासको चाहिँ प्रमाण नष्ट होस् कुहियोस् भनेर चाहिँ चाहेको छ होइन। अब पत्रकार साथीहरूले चाहिँ यो चाहिँ जस्ताको तस्तै मिडियामा ल्याइदिनु होला। एउटा नारी मरिरहेछ, एउटा नारीको मृत्यु भइरहेछ, कम्तीमा पनि उहाँहरूले भन्नु पर्ने होइन, आफ्नो छोरी आफ्नो बहिनी सम्झिनु पर्ने होइन। लास कुहिएर फाल्ने हामी त्यतिकै, यस्तो पनि हुन्छ। एउटा व्यक्तिको लागि चाहिँ, एउटा आरोपित व्यक्तिको लागि किन जागिर दाउमा राखिरहनु भएको छ उहाँले? उहाँ जाने आउनुहोस् भन्ने हाम्रो अलिकति त्यस्तै उस्तै केटाहरूलाई आउनुहोस् यता उ गरौँ मुजुल्का गरौँ यताउति भन्ने।
तपाईँले पनि बोल्नु पऱ्यो कि हिजोदेखि
माथिबाट तल पठाउँछ, यताबाट उता।
दिँदै दिँदैन त चाहियो।
अब त आज त यहाँबाट
इन्सपेक्टर साहेबले दर्ता नम्बर दर्ता गर्नै चाहनु भएको छैन एक नम्बरमा, दोस्रो नम्बरमा भक्तपुर पठाउने कुरा गरिरहेको छ।
चलाकी गरेर केटाको मात्रै निवेदन लिनलाई उहाँले साइन गरेर तल पठाउनु भएको छ।
हजुर।
अनि हाम्रो केटाहरूले देखिसकेपछि अर्को साथीहरूले देखिसकेपछि तल जानुहोस् एउटा मात्रै गरेर तल आयो गरेको छैन साइन। अनि इन्सपेक्टर साहब हत्ता न पत्ता आएर चाहिँ कान मुद्दा मान्छेको कान फुकिरहनु भएको छ, यसो गर्नुहोस्, यो चाहिँ दर्ता गरेर पठाइदिनुहोस्, यो चाहिँ त्यतिकै पेन्डिङमा राख्नुहोस् भनेर गरिरहनु भएको छ। अघि बल्ल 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 गङ्गाजीहरू आएर चाहिँ साइन यहाँ गर्नुहोस् भनेर भनिसकेपछि साइन गर्नुभयो, छाप लाउनुभयो, यो फोटो नखिच्नुहोस् भनेर भन्नुभयो। अब सबै उहाँको त ऊ छ, भोलि मिडियामा आउला के होला होइन। अनि त्यहाँभन्दा पछि यो दर्ता नम्बर पाउन भनेको तपाईँहरू हिँड्नुहोस् न।
जाहेरी लेखेको, जाहेरीको फोटो हो, जाहेरी के लेखेको छ किन त्यो फोटो खिच्न पाउँदैन?
यहाँ दर्ता भइसकेपछि ऊ हुन पाउँदैन भन्नुभयो, त्यो हामीले मान्यौँ। दर्ता नम्बर दिनुहोस् न भन्दाखेरि होइन यो प्रक्रियामा जान्छ, अहिले एकछिनमा आइहाल्छ नि, तपाईँहरू हिँड्नुहोस् न भन्नुभयो। यो लिएर जाँदा चाहिँ के भयो त एकछिनमा आउने उहाँहरू मुजुल्का उठाएर चाहिँ लास पठाउन मात्रै हतार हुनुहुन्छ कि, लास पठाउन मात्रै हतार हुनुहुन्छ कि। अब हामी एकदम संयमित भएको थियौँ, अब आक्रोश हुनसक्छ होइन, एकदम संयमित हुँदा हुँदै पनि एकदमै के प्रशासनले के गर्न खोजेको हो कि, प्रशासनको एकदमै लापरवाही छ यहाँ। यस्तो पनि हुन्छ, एउटा अफिसरले चाहिँ आफ्नो जागिर दाउमा राखेर आरोपित व्यक्तिलाई चाहिँ साथ दिनुहुन्छ, यस्तो पनि हुन्छ। छलछाम गर्ने, मिडियाको अगाडि चाहिँ छलछाम गरिदिने, अहिलेको अहिले नै, अनि त्यहाँपछि त्यस्तो हुन्छ।
दर्ता नलिनेको कारण
माथि गइसक्नुभयो, यहाँ सबै उ गरेर चाहिँ अघि चेन अफ कमान्डको उसमा हुन्छ, हाम्रो रुल्स हुन्छ भनेर यहाँ मुद्दा मान्छेले दर्ता नम्बर दिन मानेन। अब अहिले उहाँ आइसकेपछि उहाँ होइन होइन यसो हो, हामी अब यो उता पठाउन नि सक्छौँ, भोलि सरकारी वकिल आइसकेपछि सल्लाह गर्छौँ, त्यस्तो कुरा अब भोलि नआउला सरकारी वकिल, पर्सि आउला, हाम्रो लास कुहिएर राख्ने मेरो भनाइ त्यो हो कि उहाँहरूको को कोलाई सल्लाह गर्नुपर्छ, भोलि प्रधानमन्त्रीसँग सल्लाह गर्नु पर्ला, सभामुखसँग सल्लाह गर्नु पर्ला, त्यस्तो नि हुन्छ।
गर्ने हाम्रो त्यसमा चाहिँ।
कारण चाहिँ भनिदिनु पर्यो कि उहाँले।
होइन भने त निष्पक्ष के को के लिनु न दिनु, उहाँलाई के को के सरोकार के को भने के। माथिबाट उहाँहरूलाई फोन आइरहेछ, 10 मिनटको बिचमा चाहिँ 15वटा फोन आउँछ, फोनमा बिजीको बिजी हुनुहुन्छ उहाँ, त्यस्तो नि हुन्छ।
झ्यालमा निस्केर हस्पिटलमा
उहाँको कस्तो फोन आउँछ, यहाँ छैन ऊ भइरहेछ, छलफल भइरहेछ, उहाँ फोनको फोनमा बिजी हुनुहुन्छ
फोनमा त्यही विषयमा कुरा भइरहन्छ, के हो कसो हो, हुन्छ यसो उसो, त्यही विषयमा कुरा
धेरै आलटाल गरिरहेछ। माथिबाट चाहिँ ऊ गरेर एउटा गरेर ल्याउने, यहाँ गरेर मिल्दैन भनेर हुन्छ।
कहिले फोन आधी बाटोमा धुलिखेल आउनु, हामी सेटिङ गर्छौँ, मिलाउँछौँ भन्ने, कहिले भक्तपुर भन्ने, कहिले बिहान पनि फोन गर्ने, रातभरि फोन गर्ने भने।
अनि राति राति चाहिँ फोन गरेर उहाँले भन्नु खोज्नु भएको थियो,
त्यो सेटिङको लागि त हो दाइ,
के कुरोको लागि गर्न लाग्नुभयो होइन? हिजो दिनभरि पनि आज दिनभरि पनि हाम्रो 2-3 दिन त्यसै त लस भइसक्यो, हाम्रो लास्ट त्यहाँ कुहिएर गइसक्यो होइन?
कुहिएर गइसक्यो।
कुन हिसाबमा हामीले भोलि कानुनी रूपमा लड्ने, हाम्रो चाहिँ नि जाहेरी यहाँ दर्ता हुँदैन भने होइन, कुन हिसाबमा हामीले उ लड्ने? सबै
अब बिहान म 7 बजे आएको छु, खाना खाएको छैन यति बेलासम्म। उहाँ गएर यहाँबाट फोन गरेको।
कहाँ हुनुहुन्छ? होइन, कति दिन बस्न लाउनुहुन्छ तपाईँहरूले, कति दिन कुराउनुहुन्छ हामीलाई? हाम्रो न्याय हुँदैन। अपाङ्ग मान्छेले भने तपाईँले पीडित मान्छेलाई तपाईँले न्याय दिनु पर्दैन। तपाईँ कुन हिसाबमा बढी लाएर बस्नु भएको छ? कानुनी रूपमा किन तपाईँले दर्ता नम्बर के
दर्ता नम्बर चाहियो,
दर्ता नम्बर हामीलाई चाहियो, हामीलाई उ गर्न सक्नु पर्यो।
कतिजनाले जेल हाल्नुहुन्छ? कतिजनाले जेल हाल्नुहुन्छ?